हरेक सामग्री हेर्नको लागि सार्थक मझेरी युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको एक सब्सक्राइब नै हाम्रो लागि प्रेरणा बन्दछ।
अझै किन हार खान्थे र केही दिनको बसाइपछि फेरि म गोर्खा फर्किएँ। अब कहिल्यै काठमाडौँ नफर्किने तरिकाबाट। गोर्खामै मेरो अङ्कलसँग 3 महिना गाडीमा हिँडेर गाडी सिकेँ। जसो तसो घर परिवार चलिरहेकै थियो। पछिल्लो घडीमा निकै गाह्रो हुन थाल्यो। चलेका कदमहरूले पनि साथ छोडिदिएर रहर बोकेको थिएँ झिलिमिली तिनै केही प्रसिद्ध देशहरूको। तर जिन्दगीले पाइला मोडेर असीमित चाहनाहरूलाई आफ्नो नजरबाट टाढा राखेर भए पनि केवल परिवारको खुसी र हाँसोको निमित्त सङ्घर्षको मैदानमा उत्री साउदी अरबको भिसा लगाउन बाध्य भएँ म। हो, बाध्य भएँ। हाल म साउदी अरबमा छु, तर अझै पनि मेरा मानसपटलमा त्यही लक्ष्य दौडिरहेको छ जुन मैले सुरुवात गरेको थिएँ, पोर्चुगल अनि सिङ्गापुरको। विगतको दिन थियो जहाँ 5-6 वर्ष साङ्गीतिक क्षेत्रलाई अँगाली प्रत्यक्ष दोहोरीमा गाउँदै रमाउँदै हिँड्ने म सायद आज त्यसैको प्रभावसँगै गीत सङ्गीतप्रतिको लगावले होला क्यारे, अप्रत्यक्ष रूपमा भए पनि अनलाइन म्यासेन्जर मार्फत भए पनि गीत गाएर रमाउँदै इच्छा चाहनाहरूलाई समेटिरहेको छु म। नयाँ वर्षको आगमनसँगै सम्पूर्णमा खुसीको लहरहरू देखिन्थ्यो। नयाँ जोस र जाँगरका साथमा रमाइरहेको थिएँ। तर म भने पोर्चुगल र सिङ्गापुरको सपनालाई थाँती राख्दै भारी मनले गहभरि आँसु बनाउँदै विक्रम सम्वत 2074 1 महिना 1 गते घरायसी परिस्थिति र बाध्यताका कारण नयाँ वर्षकै दिन मेरो प्यारो जन्मभूमि नेपाल छोडेर जिन्दगीलाई जीवन र मृत्युको दोसाँधमा राख्दै जहाज चढी बिदाईका हातहरू हल्लाउँदै बिरानो ठाउँ यानकि परदेश पलायन हुनु परेको थियो मलाई। त्यसैले होला ठुलो सपना बोकेर धन सम्पत्ति कमाउन हिँडे पनि त्यति धेरै खुसीको महसुस गरिन। गल्ती मेरो पनि होइन, गल्ती भगवानको थियो, यानकि गरिबी बनाएर जन्माइदियो। गरिबीको हतकडी फुकाउन उद्देश्यका साथ परिवारको माया र सम्झना मुटुभरि बोकी नयनबाट छल्किएका आँसुका ढिक्काहरूलाई सहारा बनाउँदै साउदी अरब पुगे। रहरभन्दा पनि बाध्यता नै ठुलो रहेछ। साथमा रहेर न्यानो मायाको आभास दिलाउन सकिन मेरो परिवारलाई। घरमा बसेर देखेको परदेश र बिरानो मुलुक पुगेर भोगेको परदेश धेरै फरक हुँदो रहेछ। धन कमाएर पठाउँछु भन्ने सोचले हिँडेको म 8 महिनासम्म परिवारलाई एक छाक मिठो खाएर एक सरो कपडा फेर्नु है भनेर एक रुपैयाँ पैसा पठाउन सकिन। काम नपाएर त्यसै बस्नु पर्यो। 8 महिनापछि काम पाएँ, गाडी चलाउन थालेँ, धेरै खुसी भएँ। घरमा भने काम पाएको छु, अब चिन्ता लिनु पर्दैन, म पैसा कमाएर पठाउँछु। परिवारमा पनि निकै खुसी छायो, तर त्यो खुसी पनि धेरै टिक्न सकेन। दैवले फेरि मलाई नै ठगिदियो। मनभरि सपना बोकेर परदेश आएको म गाडी दुर्घटना भई मेरो सबै सपनाहरू फेरि त्यही भत्किन पुग्यो। जिन्दगी शिशिर ऋतुको तुषारले ढाकिएको जस्तै लाग्न थाल्यो। जीवन चैत मासको खडेरी रहेछ, जहाँ शीतलताको अनुभव कहिल्यै गर्न नसकिने। तर पनि मनले हरेस खाएर नेपाल फर्किने निर्णय गरिन। यो क्षणिक असफल जिन्दगीमा अविरल आँसु, सङ्घर्षशील जीवनको विरह वियोग अनि दुःखहरूसँग मुछिएका मनभित्रका भावनाहरू, यी नयनबाट झरेका आँसुका ढिक्काहरूलाई मनभित्रको झिनो आशा बनाई मेरो कथित पाइलाहरूसँग तुलना गर्न थाले मैले।
केही महिनाको आराम र ज्यानलाई सन्चो भएपछि निरन्तर काममा लागे। साउदी अरबको बसाइ पनि 3 वर्ष हुन लाग्यो। घर परिवारलाई आजसम्म पनि यी घटना सुनाएको थिएन, किनकि म आफू दुःख भोगेर भए पनि परिवारलाई सुख र खुसी दिन चाहन्थे। आज भने सम्पूर्ण वास्तविकता यिनै लेखाइहरू मार्फत व्यक्त गर्दछु। मेरो परिवारले मेरो परदेशको भोगाई सुनेर आँसु नखसाउनु हुन पनि म विनम्र अनुरोध गर्दछु। ए मेरी आमा, ए मेरी जीवन सङ्गिनी, ए मेरा भाइहरू र प्यारी छोरी, हुन त परदेशको भर हुँदैन भन्छन्, तर पनि यही बाचा गर्दछु, कालको मुखमा परिन भने अवश्य छिट्टै फर्किनेछु। सम्झनाका तरेलीहरूमा व्यतीत मेरा दिनहरू अनि परिवारको सुन्दर अनुहारको अनुमति गर्दै अनि अनुभूति लिँदै परदेशमा रहेर परिवारकै चिन्तन गरिरहने म आज भने गाउँ छोडी बजारमा सानो घर बनाएको छु। दुई चार पैसा कमाएर घरमा पठाइरहेको छु। मेरी प्रिय श्रीमतीले पनि स्कुलमा पढाउँदै मलाई साथ दिइरहेकी छिन्। मेरो माइलो भाइ मलाई नै साथ दिने अठोट लिएर भविष्य खोजिरहेको छ भने आमा, कान्छो भाइ अनि छोरीलाई हेरचाह र उनीहरूकै पढाइमा ख्याल राख्दै खुसी परिवार, सुखी परिवारको आभास दिलाइरहनु भएको छ। कतिले भन्छन् धन कमाएर ठुलो भइस्, टाढिन थालिस्, तर म भन्छु मैले कहिल्यै कसैलाई आफ्नो मनबाट टाढा बनाइन। जसको मन भरियो उनीहरू आफै मबाट टाढा हुँदै गए। मान्छेको जीवनशैलीसँगै उमेर अवस्था पनि परिवर्तन हुँदै जान्छ, तर मन भने कहिल्यै परिवर्तन हुँदैन। म त्यही व्यक्ति हुँ जहाँ हिजो एउटा छानो खरको अनि अर्को छानो आमाले जङ्गलबाट काटेर ल्याएको कटुसको स्याउलाले छाएको छानो मुनि गुन्द्रुक र ढिँडोसँग सामिप्यता बढाउँदै हुर्किएको थिएँ। जो कसैले फरक ढङ्ग र ठुलो भयो भनेर सोच्नुहुन्छ भने तपाईँको सोच गलत छ। तपाईँ भ्रममा पर्नुभयो, किनकि म आफू र मेरो मन कहिल्यै परिवर्तन भएको छैन। बस परिवर्तन भएको छ त जीवनशैली र जिउने तरिका। यी आफ्नो आफ्नो कथा, व्यथा र सङ्घर्ष आफ्नै ठाउँमा हुन्छ। त्यसैले जो कोही पनि घोचेर होइन सोचेर बोल्दा प्रभावशाली हुन सक्छ। म जस्तै हरेक परदेशी नेपालीहरूको दुःख, पीडा र व्यथाहरू मेरो भन्दा फरक, पृथक र कम भए पनि पल पल आफ्नो घर परिवार र जन्मभूमिको यादमा बग्ने आँसु र परदेशी हुनुको पीडा सबैको एउटै हुन्छ होला। त्यसैले म भाग्यलाई दोष दिँदै यो बिरानो मुलुकको अपरिचित ठाउँमा रहेर घर परिवार र जन्मभूमिको यादमा छिया छिया भएको मुटुलाई आफ्नै जिन्दगीको वास्तविक मर्मस्पर्शी लेखहरू लेखेर भुलाइ जिन्दगीको भोगाईहरूले पनि
जीवन पाठहरूको सङ्गालो हो, सङ्घर्ष हो, समस्या आइपर्नु पार्ट अफ लाइफ हो, त्यसलाई हाँसेर सामना गर्नु आर्ट अफ लाइफ हो। त्यसैले मनभित्रका आशा अभिलाषा र लहरहरू जगाउँदै सधैँ सङ्घर्षको मैदानमा लडिरहने अठोटका साथ हो पाइलाहरू अगाडि बढाउनु। एक दिन अवश्य खुसी मिल्नेछ। मनभित्र लाखौँ पीडा भए तापनि जिन्दगीमा रमाउन र दुःख लुकाउन सके सायद खुसी र हाँसोले जीवनसँग मितेरी लगाउँछ। चम्किलो अनुहार अनि सुन्दर नयनहरू केवल खुसीकै निम्ति चम्किरहनेछ। मुस्कानको आर्थिक मूल्य त पक्कै नहोला, तर मुसुक्क मुस्कुराउँदा दुनियाँलाई आफू दुखी छैन भन्ने विश्वास दिलाउन सक्ने क्षमता भने पक्कै हुन्छ। त्यसैले म मुसुक्क मुस्कुराउँदै कारुणिक यिनै परिभाषित शब्दहरूबाट जीवन कहानीको दुखेसो अन्त्य गर्नु अघि मेरो मनभित्र गुम्सिएर रहेका दुःखको गाँठोहरू आफ्नो सुरिलो मुक्त कण्ठबाट वाचन गरिदिनु हुने प्रकाश टन्डन सहयोगी मित्र ईश्वर कुमार र त्यसै गरी सहयोगी सर्मिला बोगटी लगायत सम्पूर्ण सार्थक मझेरी टिमलाई मिठो सम्झना, साथमा अविस्मरणीय मायाका सौगातहरू समर्पित गर्दै यहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। अमूल्य समय खर्चिँदै मेरो जीवन कहानीमा रुमलिएर अन्तिमसम्म सुनि साथ दिनुहुने तपाईँ सम्पूर्णप्रति पनि आभारी छु। उनै परम दयालु मालिक भगवानसित यहाँहरू सम्पूर्णको जीवन सुखमय रहोस् यही कामनाका साथ हो। जति लेखे पनि मनको बहाव कहिल्यै नसकिँदो रहेछ। यिनै सहारा रूपी कपी अनि यात्रा रूपी कलम यही बिसाउने अनुमति लिन चाहन्छु। धन्यवाद। उही तपाईहरूकै आत्मीय मित्र प्रदिप बि.सि गोर्खाली विश्वकर्मा। हजुर नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्दछु। साहित्य विधामा कलम चलाउँदै गर्नुहुने प्रदिप बि.सि गोर्खाली विश्वकर्माजीको मैले जीवन कहानी वाचन गरेको थिएँ। मलाई यति बेला तपाईँ सार्थक मझेरी युट्युब च्यानलबाट हेर्दै तथा सुन्दै हुनुहुन्छ। तपाईलाई प्रदिप बिसीजीको जीवनमा घटेका घटना के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह त्यसै गरी प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको प्रतिक्रियाले आगामी जीवनमा अगाडि बढ्ने हौसला मिल्दछ। यतिन्जेल सुनेर साथ दिनुहुने तपाईँ सबैजनालाई धेरै धन्यवाद। आवाजबाट थिएँ म प्रकाश टन्डन भने मसँग साथमा सहयोगी सर्मिला बोगटी, ईश्वर कुमार हुनुहुन्छ अनि तपाईँको मिठो साथको लागि विशेष धन्यवाद।